साथीहरू नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई। भन्दै आज चाहिँ हामी कहाँ जानु लागेको अरे मोटी? पात टिप्न है।
पात टिप्न।
चाहिएको छ र हामी जान आँटेको अब पात टिप्न चाहिँ। अब हामी जाँदैछौँ होइन। हाम्रो पात टिप्ने ग्रुपमा चाहिँ धेरैजना छौँ है साथीहरू। धेरैजना भन्नाले भाउजू, दिदी, भाइ, हाम्रो यहीँ मोटु लगायत म सँगमा है। हेर्नु साथीहरू, मसिना बुढाबुढी है, च्याउ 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 गर्दै यहाँनिर। हामी चाहिँ हाम्रो भाउजूको घर आइसकेर अब पल्लो ठुल्दीकोतिर जाँदैछौँ होइन। यहाँ हेर्नु साथीहरू, साग यहाँ यस्तो दामी छ है हाम्रो ठुली भाउजूहरूको सागको पत्ता। ओहो कस्तो दामी छ क्या यो साग त। यहाँ हाम्रो मोटी हिँड्दैछ। यहाँ एउटा गाइस बसिरहेको रहेछ। ला गाइस त भागो त हो अनि। यहाँ म चाहिँ मेरो कान्छा दाईको घरतिर आइपुगेको छु होइन। यहाँ मेरो भदैले बाख्रा खसी पालेर कत्रो कत्रो बनाएको छ। यो चाहिँ धेरै जाँगरिलो छ कि हाम्रो भाइ चाहिँ होइन। हामी मात्र भयौँ हौ बेगारी भनेको चाहिँ है। ए के खान्छस्? मैले केही पनि ल्याएको छैन त, केही पनि ल्याएको छैन मैले। खाना आएको हो, केही दिन्छ भनेर। यसले मोबाइलै खाना आँट्यो है गाइजहरू, हेर्नु यहाँ। मेरो ठुल्दिदीले रोपेको लालपात हेर्नु यहाँ कस्तो दामी भएको छ है। टोइलेटमा त के रिचार्ज राखिदिएको रहेछ त भाइले त। टोइलेट पस्दा रिचार्ज गरेर अनि पस्नु पर्ने, रिचार्ज कार्ड हौ। यो आगोमा पनि यत्तिकै हुन्छ।
पड्केर चैत वैशाखमा पड्केर झर्छ नि।
यसरी झुन्डेर टिप्नुपर्छ साथीहरू यो सिमी चाहिँ है। यसको जातै यस्तै हो क्या, यसरी झुन्डेरै अनि टिप्ने। बिजोग छ नि हो, बिजोग छ।
होइन, कहाँबाट छिर्नु भएको हौ? उताबाट आउनु न।
मिसले काट्ला।
यो सिमी टिप्दा यस्तै हो क्या, बाटोघाटो के देखिँदैन कि यस्तै हो साथीहरू। यहाँ देखिराख्नु भएको छैन यो सिमी। अब म यसलाई फुटाउँछु है, यसको दाना हेर्नु है कस्तो दामी देखिन्छ।
ठ्याक ठ्याक पार्ने फुटिहाल्छ आफै।
यसलाई चाहिँ यो यसरी फुट्दो रहेछ क्या साथीहरू, यसलाई चाहिँ यसो गर्नुपर्ने रहेछ, हेर्नु है। मान्छेलाई खोकी लाग्ने नपाउने हो र।
अन्त
त्यो त यसरी त नफुट्ने नै रहेछ हौ साँच्चै। ल त यसको दाना यति राम्रो देखिन्छ है। यो सिमीको दाना देखेर कसलाई होला हौ खाउँ खाउँ नलाग्ने है दिदी?
म त उतै बोलेको होला भनेर नि।
अस्ति मैले लगेर एउटा छोडेर राखेको, यो दाना देखेर मलाई त फोटो खिचौँ खिचौँ लागेको के।
हेर्नु साथीहरू, हामी चाहिँ कतिजना भयौँ, यहाँ अगाडि पनि हिँड्दै हुन्छ। यहाँ चाहिँ मलाई दादाले के बोकाइदिनु भएको नि यहाँ कतिजना हुन्छ? एक दादा 1 2 3 4 5 6 7 8 जना रहेछौँ पत्ता टिप्नेहरू चाहिँ। हामी चाहिँ सुनझोडा जान्छौँ अब पत्ता टिप्नको लागि, देवीझोडादेखि सुनझोडा। के बिर्सिनु भएछ को नि, झोला चाहिँ मलाई बोकाएर जानु हो। गफ चाहिँ खतरा चल्दैछ
आउनु बस्छ बाटो बेला खानु नभएर।
फुपूहरूको। आउनुहुन्छ हौ, कति हेर्नु आएको पछाडि। हेर्नु गाइस मेरो हालत। हामी चाहिँ झोला बोक्ने पार्टी, म चाहिँ यहाँ गनि नै सकेँ गाइसहरू।
ओ कति बेला।
हामी चाहिँ पुलाइसक्यौँ।
उता यता जयचोकदेखिबाट छिरेको थियौँ पोहोर पर टिप्दा, त्यहाँदेखि त गएकै छैन म त। जयचोकबाट म छिरेको त्यो बर्जीबल बिहा गर्दा पनि स्यानगाडी पर्छ, स्यानगाडी।
सानगाडी रहेछ है यहाँ चोक्ला नि फेरि
यहाँ त अनि माउरी छ त छैन त, हङहङ छ त अनि
सक्दैन। ए रहेन रहेछ।
सबै हङहङ बनाएछ।
खोइ कहाँ हो अब, घारी नै घारी छ त।
खेतै खेत हौ, तलतिर बाटो भेटिन्छ। होइन कहाँ बाटो यहाँसम्म मात्रै आयो त, उता पो छोकाएर बनाइन्छ। जुग जमाना अर्कै भयो।
बाटो चाहिँ उता रहेछ गाइजहरू, हामी चाहिँ यता अर्को बाटो आएर।
हामी जङ्गल हिँडेको साथीहरू खास गरी चाहिँ होइन, तर यहाँ गाउँ निस्केर अब थाहा छैन आज बिजोक रमाइलो होला जस्तो छ हाम्रो। तोरीबारी छिरेर नि आमामा यहाँ
बल्ल बल्ल उम्केर हिँडेको र कोही माछा पकड्नु थाले।
भाइ लडिसक्यो।
फापर कस्तो दामी भएछ हौ यहाँ। यता तोरी फुलेर यस्तो दामी भइरहेछ है। यहाँनिर ए यो छिमाले भएर यो अगुवा तोरी चाहिँ हेर्नु न, यहाँ यस्तो दामी फलिरहेछ। फापर चाहिँ यस्तो मजाले लाउँछ नि साथीहरू, हेर्नु त यहाँ। यो हाइट पनि धेरै हाइट हुँदो रहेछ नि त मल पुग्दा त यसलाई पनि। भाउजूको बोल्ने फुर्सद भएको भए त मर्नु ल। आलु बारीमा बेथु छ कि छैन भनेको मरिगयो सुन्नुहुन्न भाउजू। यहाँ एउटा गोठालो फार्म स्टे रहेछ हौ।
हामी चाहिँ सालबारी चोक आइपुग्यौँ। सालबारी चोक गाई चुर्पी खानुहुन्छ। हामी चाहिँ अगाडि अगाडि, अरू सबै पछाडि पछाडि। यो चाहिँ वार्ड नम्बर 3, हामी बसेको चाहिँ 2। तितिरी ओहो खान पाएँ। एम्बो क्या खतरा त गाईहरू तितिरी कस्तो लटरम्म फलेको।
सिमसार छेउदेखि हामी यहाँ कुर्लार 3 के अरे सालबारीतिर आइपुगेको अवस्था है यो चाहिँ।
कस्तो हुन्छ हौ।
किन हौ तपाईँको फेरि? आमा ठुलो काम पो रहेछ हौ यस्तो।
अन्त हेर्नु गाईहरू बाटोको हालत खतरा छ बाटो। आउनुहुन्छ
गलेको अवस्था। सालको बोट त एउटै देखिँदो रहेछ नि।
रेडीमेड हुन्छ, बढी किन्ने आयो भने हुन्छ।
अन्तिममा त
कति मजाको आउँछ है अहिले त।
गाईहरू, म चाहिँ खान आँटेको यो फ्रुट पाएको रहेछ। खानेकुरा हौ यो। ए अँ
अँगेरी मैले भर्खर 7वटा पत्ता आउँदैछ कि मुठो बनाउँदा टाइम लाग्छ नि हौ। कहाँ त्यसरी
मसँग 7 जना अनि एउटा आमा कहाँ हुन्छ थाहा नै छैन।
अहिले म
कस्तो हो पत्ता?
के यस्तो नि कस्तो पत्ता भनेको थाहा छैन कस्तो यस्तो
दिदीले मलाई गाली खुवाउनु भयो गाइजहरू, ठुलो मम्मीले गाली गर्नुभयो। हेर्नु गाइज, नखाने च्याउहरू पनि मैले भेटेँ, कति राम्रो हो हेर्नु न, कस्तो मजाले टुप्लुक्क उम्रेको नि नखाने च्याउ। हेर्नु गाइज, धमिराको घर। उयो भाइले आधी भिच्काइ नै दियो यहाँ लात्तीले हानेर हानेर। के खतरा देखिया मल जस्तो।
पत्ता नभेटेर गम्भीर अवस्थामा छु म। आयो यस्तो सुकै सुकै पत्ता यस्तो नरम नरम भेटेछ भने टिप्न भनेको यस्तो।
म चाहिँ यहाँ गलेर बसेको। हेर्नु गाइस, मेरो कपालको हालत, रुख तान्दा तान्दा गरेर बौलाइने जस्तो आएछ। अहिले खाएको अङ्गुरी। हेर्नु गाइस लट्ठी, तपाईँहरूले यस्तो लट्ठी देख्नुभयो? लट्ठी चाहिएमा सम्पर्क गर्नु। क्या खतरा हो त गाइस लट्ठी त, म त फर्स्ट टाइम देख्दैछु। वाउ।
जाने फुकेर मेरो त कता गइसक्यो।
उहाँले रुख झरेको भएको।
बचाउनु खोला तर्नु भने जस्तो बरु 7 दिन भोकै बस्छु म। पानी धन्दो देखेपछि उँधो जानु पर्ने बयो खोला उँभो फर्केको देख्छु।
मलाई एकचोटि दाउराको भारीसँग बग्रा खोलाले तल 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 पुर्याएको छ भाउजू बगाएर सानोमा। सानोमा हामीले त्यति दुःख पाउँथ्यौँ, अहिले त होला नि राम्रै।
न्यानको बेलामा त
उता हुन्छ हौ।
ए हो, कस्तो गलेको जस्तो पो भयो त हौ।
नगर्नु पर्ने, यसो आराम दिँदा पनि नहुने। के भन्नु, खै यहाँ ऊ बस्नुभयो होला। ऊ त त्यताति यहाँ बाँध्नु
ए छैन त्यहाँ के छ? ए
पत्ता त के उठ्यो
गलिस खान्छ
के गल्थ्यो यो
छोरो कता हो के को गल्नु होइन?
छोरा मान्छे गल्यो भने त बर्बाद हो।
त्यो भए त एक मुठै निकाल्नु हुन्छ होला यहाँ।
ए यो त च्याप्पो छ नि त, तल लानु हुन्छ नि त हौ यतिको त राम्रो छ त।
हजुर राम्रै छ त।
राम्रो रहेछ त।
अब
मेरो काँधमा टेकेर जाऊ न।
कहाँ?
मेरो काँधमा म बस्छु, मेरो काँधमा टेकेर उठ, लुस मात्रै माछा छैन के हुनु यहाँ?
म त सक्दिनँ।
आइज न मोटी।
अह
ओ नियान।
नियान, ओ नियान कहाँ छ खोइ? मर गर्दै ऊ आयो उचाल्नु नियानलाई।
अन्त भयो,
चढाउनु न उहाँ माथि, हेर्नु त्यहाँ तपाईँले छोडिराख्नु भएको।
अब छोड्दैन,
काँधमा उचाल्न त्यो भाइलाई त।
भेट्छ त्यसले काँधमा उठायो भने
भेट्दैन बिचरा।
कहिले भेट्छिस् र त गर भनेको त। अब मैले लुसिहालेँ।
भाइ चढ अरे रुखमा,
भयो भयो।
रुखमा यसो मसाज गरिदिएको नि घाँटीको। अब यहाँ त पत्ता त कति धेरै रहेछ त टपराको, ए के अरे उयसको दुनाको लागि।
ओए कतापट्टिको गोरु।
है हाँसी के दुनाको लागि कति राम्रो हुन्छ, मिलाएर खप्ट्या त्यो पत्ता।
टिप्दैछु यी।
ए यो भेट्न सुत्दा टिप्दो रहेछ होइन, कहाँ हुन्छ त भेट्न सुत्दै गाउँमा?
अनि मलाई त कहाँ आउँछ त अनि त्यसरी टिप्न त।
सिकिराख्नु पर्दैन त।
अब कहिले न मैले टिपेको, आजै आउँदैछु पत्ता टिप्न।
ल हेर त्यो
न मेरो घरमा कसैको श्राद्ध हुन्छ।
ल बिन बोक्दै यो कता जोगायो बोकै
यहाँ।
बारुलाल टोकेर यहाँ गाँठे बनाइदियो यत्रै।
अब यतिखेर भर्खर भेटेको थियो नि, के भएको?
खाने लस्छ लाग्छ त्यतिको पत्ता त राम्रो छ।
बस्दा बस्दा राम्रो राम्रो छैन।
यहाँ त यहाँ छ।
जङ्गलमै टपरा बुन्न बसे जस्तो देखेर।
बुन्दा नि के हो त, सिन्का ल्यायो सबैजनाले एक एकवटा गाड्दा कतिवटा हुन्छ। हाल्न बोरामा, अब कोही झोलामा कोही बोरामा हाल्ने होला। कति मुठा भयो?
4 मुठा, 5 मुठा, 6 मुठा, 7 मुठा भयो।
उहाँ 3 मुठा छ। कति मुठा भयो?
6 मुठा। दिदीले बनाएको छ त 7 मुठा।
उहाँ 3 मुठा छ।
फाइनल्ली हाम्रो चाहिँ पत्ता टिप्ने काम।
सकियो होइन? यसमा पनि हाल्दा हुन्छ नि हौ।
अब जाने घर।
अब कता हो घर जाने बाटो?
कोही नि त यतै होला जता।
कताबाट अलमल्ल पर्यो।
किन जाने यता सिधा?
को जानु? यता जानु।
कहाँ निस्किन्छ? कता? यो बाटो चोकमा नि।
होइन, हामी यताबाट आएको।
यहाँ सिधै पथरी तल निस्किन्छ यो बाटो।
अँ, यसो यतैबाट आएको।
पर बाटो भेटिन्छ नि।
यस्तो होइन, सिधै जाऊँ न, खोलामा भेटिन्छ त हौ।
अँ।
अनि बाटो पत्ता लगाउनु।
यो अब यहाँ एउटा खोला आउँछ, त्यहाँपछि अर्को आउँछ, अनि बाटो निक्लिहाल्यो नि। यही बाटो आएको हौ, कस्तो हेर्नु भएको यो यता सिधा।
कुन बाटो? यताबाट आएको।
अँ।
ल अन्त यसलाई अगाडि गएको हेर्नुपर्छ है।
म त अगाडि नै जान्छु त, म पछाडि जान्न।
यो अगाडि नै जान्छ। कचिया लगेर ठ्याक ठ्याक गर्छ के गर्छ यो? ए अलि कचिया लिएर यहीँ रहेछ कचिया त। यो न्यानलाई ऊ त्यो चाहिँ बर्कोमा बोक्नु पर्यो।
एक भारी बोकाइदिनु नि, अघि त टाउको पनि बोके बोकै हिँड्थ्यो त रहरले। निहाल त निहाल कि निहाल।
न्यान।
त्यो मुखा खै खैनी।
पानी।
यिनीहरू त कहाँबाट रहेछन् भने झन् माथि माथि बोटेको अनि मार्दैन नि त।
अरू
यस्तो यस्तो भयो मार्दैन, सबै ढङ्ग ढङ्ग
कता हिँड्न आँट्यौँ हामी अब। कतिखेर हिँड्ने भने चाहिँ भन्नु पर्यो। अनि सब कता कता हालेको त? यो चाहिँ कसले बोक्ने?
सबैलाई भारी भयो नि त।
भाइले बोक्छ होला, पानी हात दिनु त होला नि।
गर्दै
भाइ
लगाउनु न थपा थपा।
खेल्नु न यता।
ल।
कसले खाँदै हिँड्दै अब।
सबैलाई दिने।
यहाँ हेर्नु त, उता बाबुलाल बोकेर।
पाठे बारूलाई
कस्तो मुकाबले त भन, जिउभरि खनिएन।
अँ, यहाँ हेर्नु न।
म त आमा पनि बोकिरहेको
गर्ला।
अझ हो।
हो त नि।
कहिल्यै हराउँदैन।
मैले देखेको थिएन आज यहाँ।
खोइ हेर्नु बारुला
दुखेन दुख्यो खोप त।
के के दुख्छ?
कत्रो बनाइदिएछ।
ए,
अलिअलि निस्किने रगत निस्किन्छ
दमकमा।
फाइनल्ली अब चाहिँ हामी घरतिर कुदिङ कुदिङ। कस्तो कुट्नु भएको हौ। पछाडि हाम्रो
के भन्ने सर तँलाई हँ?
पार्टनरहरूको
यहाँबाट यसो छिरौँ, त्यो बाटो निस्किन्छ होइन, त्यो बाटो निस्किएपछि उहीँ छ ऊ। बाटो कता भन्नु त देखायो कता?
यता यता।
म चाहिँ टर्निङदेखि यता भित्र हिँड्न मादर, त्यहाँदेखि बाटो जान्छु कि छ। अन्त यहाँनिर छ, त्यहाँ झर्ने ठाउँ छैन होला यहाँनिर त।
अब चाहिँ हामी घरतिर कुद्यौँ कुद्यौँ घर। अब हामी घर गङ गङ।
कति मुठा भयो? म 7 मुठा छु, एउटा मुठा छु। अनि अरू कति कति मुठा भयो त? पहिला 3 मुठा थियो, 7 8 मुठा 9 मुठा भयो होला यता।
लास्टमा तरेको खोला आइपुग्यो।
यहाँबाट तर होइन, अहिले त टाढो पो तरेको।
हामी त उहाँ माथिबाट तरेको नि,
अघि त उहाँ रुखै थियो नि, रुखै थिएन चढेको।
उहाँ माथिबाट तरेको हामी।
भाइ त कहाँबाट चढ्छ नि?
हो, यहाँबाट गएकोले अघि यहीँबाट गएको अघि।
ओबुई कस्तो खतरनाक सिँढी। गाइसहरू पानी त खतरनाक।
जमाना अनुसारको यो मुलुक संसारको थाहा छैन, जमानै टिकटकको छ, भिडियोको छ।
यो बाटो होइन त अघि हामी आएको, उता जङ्गल जङ्गल छिरेको थियौँ, यहाँ त बाटो निस्के।
जताको छिटो घर पुग्छ त्यता खोज्दै हिँड्ने नि। अघि त पत्ता टिप्दै हिँड्यौँ र पो, जता पायो त्यतै हिँड्यौँ त।
बस्ती भाउजू छोड्दा र यिनकन कति राम्रो घाँस, सखुवाका बिरुवा कति मजाले हुर्केका घाँसहरू घाँसहरूको छोड्नु भने त यस्तो बिरुवाहरू पनि छाएर केही राख्दैन नि त फेरि। बस्ती छाएर उता रोडदेखि माथि दिँदै दिँदैन पाखुमा।
हेर अवस्था, पत्ता टिप्न आएर पत्ता आज बल्ल तल्ल पुऱ्याइएको अवस्था छ है। हाम्रो भाउजू दिदी पछाडि आउँदै हुनुहुन्छ पत्ताको भार लिएर।
यता त अलिअलि सुकेको पत्ता झर्न थाल्यो,
हेर्नु गाइस मेरो हालत
सुकेकै पत्ता भए त यस्तो हैरानै हुन्थेन, अघि पुर्याइन्थ्यो।
अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू, होइन है मोटी?
म त टिपेँ अलिकति, तिमी
हो गा
होगा होगा।
हो गाइस भनेको अरे।
कस्तो देखियो त मान्छेलाई यसरी तर्साउन पाइन्छ?
फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ अर्को खोला।
ल पत्ता टिपेर खोलातिर आइपुग्यो है मोटी।
हामी चाहिँ उहीँकै झ्याक्सी झ्याक्सी बाटो निक्ल्यौँ।
झ्याक्सी भन्छ होला यहाँ, जङ्गल जङ्गल सकेर अब खोला आइपुग्यौँ अब हामी।
अनि यहाँ झ्याक्सी छ नि त यहाँ।
झ्याक्सी भन्छ होला, घारी भन्छ। आँखाले घाँस खान्छौ तिमी? कति राम्रो। र हामी चाहिँ यहाँ पत्ता टिपेर आएको कि यहाँ अजिङ्गर हेर्न आएको। हेर्नु त त्यसको आँखा टिलिले टल्किरहेछ क्या यहाँ।
कत्रो रहेछ त हौ।
कत्रो सुत्यो पुरै यतापट्टि हेरेर बसिरहेछ।
हेर्नु टाउकोमा दुईटा
आमा, दुईटा कस्तो मजाले बसेको।
हो, कहाँ छ दुईटा?
ऊ एउटाको ऊ यहाँ छेउमा छ टाउको, एउटाको उहाँ छ।
ऊ एउटाको यहाँ रहेछ, एउटाको।
अब यो अजिङ्गर हेरिसकेपछि अनि हामी बल्ल घर जान्छौँ है। दुईटा टाउको छ, ऊ आँखा टिलिली टल्किरहेको छ आमा, एउटाको उता फर्केको छ है।
आमा, बराबरीको छ दुइटै।
साथीहरू, म चाहिँ घर आएर थकित भएर बसिरहेको छु है। आज अजिङ्गर चाहिँ मजाले हेरेर आयो कि साथीहरू। अजिङ्गर पनि दुईटा रहेछ है। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई हजुरहरूसँग बिदा चाहन्छु।